चाहिँ त्यही
नमस्कार अनि हार्दिक स्वागत छ एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, देश भ्रष्टाचारका कारण जर्जर बनेको छ। भ्रष्टाचारका घटनाहरू सार्वजनिक हुने गर्छन्। एक हिसाबले प्रमाणको नजिक अथवा सत्यताका नजिक भएर विषयहरू निरन्तर सार्वजनिक हुन्छन्, तर कोही कतै पनि कारवाहीमा परेका घटनाहरू देखिएको छैन। एक हिसाबले भन्ने हो भने नीतिगत रूपबाटै भ्रष्टाचार बढिरहेको तथ्याङ्कहरूले जनाएका छन्। धेरै ठुल्ठुला आयोजनाहरू मन्त्री परिषद या नीतिगत ढङ्गबाट निर्णय गरेर भ्रष्टाचार गर्ने जुन खालको परिस्थिति बनेको छ, यसले हाम्रो समाज कतातर्फ जाँदैछ। हामी आम जनताको शासन सत्ताको जिम्मेदारी लिएका राजनैतिक दल र शासन सत्ता सञ्चालन गर्ने सरकार र त्यसका महत्त्वपूर्ण निकायहरूले जनताप्रतिको जवाबदेहितालाई बिर्सिँदै गएको भान भएको छ। एक हिसाबले जनता एउटा कुशासित बन्दै गएका छन्। सर्वत्र भ्रष्टाचारका घटनाहरू निरन्तर सार्वजनिक भएका छन्, तर भ्रष्टाचारलाई हदैसम्मको कारवाही भएका घटनाहरू कहीँ कतै अहिले हामीले सुन्न पाएका छैनौँ। पछिल्लो पटक खास गरी नेपालमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने भनेर सरकारका तर्फबाट जुन निर्णय गरियो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने गरिकन नेपाल आयल निगमले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रत्येक प्रदेशहरूमा, तराईका जिल्लाहरूमा यसरी जुन भण्डारण क्षमता वृद्धि गर्ने गरिकन त्यसको भौतिक संरचना निर्माणका लागि जुन जग्गा खरिद प्रक्रिया अगाडि बढायो, आधा जति उसले जग्गा खरिद गरिसकेको छ र त्यति नै सङ्ख्यामा अरू थप जग्गा खरिद गर्ने उसको प्रोसेस छ, त्यो प्रक्रियामा ऊ रहेको छ। र अहिलेसम्म जे जति उसले जग्गा खरिद गरेको छ त्यो जग्गा अत्यन्तै सस्तो जग्गा निकै महँगोमा खरिद गरेर राज्य कोषको दुरुपयोग भएको र हिनामिना भएको भनेर सर्वत्र आलोचना भएको छ। यसको यथेष्ट कारणहरू अथवा यसका नभएको भएको छैन भन्ने कुनै जवाब पनि आएको छैन र यसका सन्दर्भमा जसले चासो लिनु पर्थ्यो त्यो निकायबाट खोज अनुसन्धान पनि केही पनि भएको छैन। भ्रष्टाचार भएको छ भनेर संसदका तीन तीनवटा समितिले यसबारे अनुसन्धान अनुगमन गरिराखेका छन्। संसदको सार्वजनिक लेखा समिति जसले भ्रष्टाचारका बारेमा खास गरी आफ्नो विषयवस्तु बनाउँदछ, उसले चाहिँ यो जग्गा खरिद प्रकरणमा भ्रष्टाचार, व्यापक भ्रष्टाचार भएको भन्दै सम्बन्धित सरकारवालाहरूलाई कारवाही गर्न भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाएको पनि धेरै समय बितिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसका बारेमा के गरिरहेको छ कुनै पछिल्लो जानकारी उसले गराएको छैन। यसको मतलब अहिलेसम्म जिउका त्यो यो मसला छ। र सँगसँगै योसँग सम्बन्धित अर्को संसदको समिति वाणिज्य उपभोक्ता हित संरक्षण समिति जुन छ, त्यो समितिले भर्खरै ती जग्गाहरू कहाँ कहाँ खरिद गरिएका थिए, कस्तो अवस्थामा छन्, त्यसको परल मूल्य कति हो लगायतका विषयको अध्ययन गरेर फर्किएको छ। र त्यसै गरी संसदको अर्को आर्थिक समितिले पनि, अर्थ समितिले पनि यसबारेमा अध्ययन गरेको र यसलाई कारवाही गर्नका लागि उसले पनि सिफारिस गरेको थियो। र संसदका तीन तीनवटा समितिले यसका सन्दर्भमा अनुगमन गरिरहँदा यो गलत भइरहेको छ भनिरहँदा र आम जनताका तर्फबाट निरन्तर टिप्पणी भइरहँदा, मिडियाले पनि यसका बारेमा निरन्तर खबरदारी गरिरहँदा, तर सम्बन्धित निकाय, सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने चुप लागेर बसिराखेका छन्। यो एउटा मात्रै घटना हो, यस्ता अरू थुप्रै घटनाहरू छन्। अघिल्लो सरकार विस्थापनको अघिल्लो दिन बुढी गण्डकी जलविद्युत आयोजना सरकारका तर्फबाट सरकारी स्तरको निर्णय गरेर चिनिया कम्पनीलाई दिएको छ। त्यसमा पनि देशलाई ठुलो घोटाला भएको भनेर विभिन्न विज्ञहरूले विषयहरू सार्वजनिक गरेका छन्। यस्ता ठुल्ठुला नीतिगत निर्णयहरू अथवा ठुल्ठुला भ्रष्टाचारका विषयहरू सार्वजनिक हुँदा पनि हाम्रो समाज सहेर बसिराखेको छ, सरकार चुप लागेर बसिराखेको छ र यो विषयको अध्ययन अनुसन्धान गरेर कारवाही गर्ने निकाय जुन छन् उनीहरू पनि अहिलेसम्म मूकदर्शक नै बनेर बसिराखेका छन्। यो खालको कुशासनको अवस्था अथवा भ्रष्टाचारको निरन्तरता किन लम्बिराखेको छ र समाजले किन यसरी चाहिँ हेर्नुपर्ने परिस्थिति बनिराखेको छ, यो विषयमा कुराकानी गर्नका लागि मैले संसदको समिति जसले चाहिँ यो अध्ययन गरेर फर्कियो, अनुसन्धान गरेर फर्किएको छ, वाणिज्य उपभोक्ता हित संरक्षण समितिका सदस्य सांसद रामवीर मानन्धर र भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता केदार खड्कालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद धन्यवाद।
रामवीर मानन्धरजी कहाँ जान चाहन्छु, तपाईँहरूले के पाउनुभयो जो फिल्डमा गएर फर्किनु भएको छ? फर्किसके पछाडि तपाईँ स्वयंलाई चाहिँ जग्गा खरिद प्रक्रियामा संलग्न अधिकारीहरूका तर्फबाट धम्की आएको भनेर एउटा छापा माध्यममा तपाईँको विषय पनि सार्वजनिक भयो, के हो खास विषय चाहिँ?
म यो विषय प्रवेश गर्नुभन्दा पहिला अगाडि म एउटा सानो चाहिँ एउटा निवेदन के गर्न चाहन्छु भने यो वार्षिक वर्ष आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्य हो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि पेट्रोलियम पदार्थको सहज आपूर्तिको लागि न्यूनतम 90 दिनको माग धान्न सक्ने गरी नेपाल आयल निगमको भण्डारण क्षमता वृद्धि गर्न काभ्रे पलाञ्चोकको 5 खाल, तनहुँको खैरेन्टार र नुवाकोटको बट्टार बेत्रावतीमा आगामी आर्थिक वर्षभित्र जग्गा प्राप्ति विस्तृत परियोजना प्रस्ताव र स्रोत व्यवस्थापन कार्य सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ भनेको छ। यो मैले चाहिँ किन तपाईँको पढेको भन्दाखेरि योभन्दा बाहिरको अहिले झापा सर्लाहीको कुरा गर्दैछौँ हामी। यो सबैभन्दा यहीँनिरबाट सुरु हुन्छ हेर्नुहोस्। जबकि एउटा यो बजेट वक्तव्यमा एउटा नीति तथा कार्यक्रममा आएको कुरालाई 7वटा प्रदेशमध्येको चाहिँ एउटा सबै प्रदेशमा बनाउनुपर्छ भन्ने मानसिकता त बन्यो, तर कहाँनिर गएर अड्क्यो भन्दाखेरि यो निर्देशन भएको कुरालाई चाहिँ अलिकति तोडमोड गरेर यो ठाउँमा लगायो। लाँदाखेरि पनि के भयो त भन्दाखेरि सरकारी दर रेटको चाहिँ 33,000 पर्ने जग्गाको चाहिँ 13,51,000सम्म तिरेर किन्यो झापाको जग्गा, र 13,51,000।
33,000को 13 लाख,
र त्यो तपाईँले चाहिँ धेरै समाचारहरूमा चाहिँ तपाईँहरूको पनि समाचारमा बज्यो होला, मैले हेर्न पाइनँ। त्यसमा जनताले भनेको भोइस छ हेर्नुहोस्। त्यसमा हामीले 2 लाख भन्न पाएको छैन, 3 लाख भन्न पाएको छैन, 4,20,000 भन्न पाएको छैन, म्याक्सिमम् पाएको भनेको 5 लाख पायो भनेर चाहिँ कुराहरू चाहिँ सबैको बाइटमा चाहिँ बजेको छ हेर्नु। जनताको भोइससँग चाहिँ कुरा गर्न जाँदाखेरि 13,51,000 र 5,50,000 भनेको धेरै पैसा फरक हो नि त। त्यसकारण यो पैसाको आधारमा पनि यसमा चाहिँ घोटाला भयो, प्रक्रिया मिलायो होला, कानुनको तरिका चाहिँ सिक्यो होला, तर कुरा यति मात्र हो कि त्यो भ्रष्टाचार पैसाको डिफ्रेन्स जुन चाहिँ लिने र दिनेसँग चाहिँ जुन कुराहरू भएको छ यसकारण त्यो भएको छ। र जुन तपाईँले जुन चाहिँ कुरा भन्नुभएको छ 54 बिघा किन्नको लागि चाहिँ जुन एउटा चाहिँ प्रस्ताव गएको थियो त्यसमा चाहिँ 76 बिघा किन्ने भनेको फेरि यसको चाहिँ एउटा ठुलो अर्को चाहिँ चलखेल हो कि यो चलखेल बनाउनलाई चाहिँ यो सबै इन टोटालिटीमा चाहिँ 54 बिघा मात्रै थियो, 24 76 बिघा किन्यो, 23 बिघा चाहिँ झापामा किन्यो, सर्लाहीमा 15 बिघा किन्यो, अनि चितवनमा चाहिँ 23 र 14 बिघा चाहिँ भैरवामा किन्यो।
त्यो कुन ठाउँको चाहिँ 76 बिघा किन्यो अरे।
हेर्नुहोस्
जुन यो तपाईँले झापाकै कुरा गर्नुभयो नि, जस्तो अब 33,000 पर्ने जग्गाको 13 लाख भन्नुभयो नि तपाईँले, 13,51,000, 13 लाख तपाईँको 38,000 18,000 रुपियाँ चाहिँ बढी पैसा तिर्यो।
13,51,000। यो सरकारी दर रेट, यो सरकारी दर रेट अनुसारको जुन ठाउँमा जग्गा छ त्यो जुन ठाउँमा खोला छेउमा भयो, जङ्गलको छेउमा भयो, त्यो ऐलानी जग्गाहरू भयो, त्यो काम नलाग्ने जग्गाहरू भयो, त्यहाँ बिना उत्पादनहरू छ, त्यस्तो जग्गाहरूको भाउ जाँदैन। जस्तै सडकको छेउमा छ, त्यो सडकको छेउभन्दा चाहिँ 2 किता पर छ, त्यसको भाउ जाला, अर्को 4 किता पर चाहिँ जाला, तर ऊ परैसम्म चाहिँ त्यो बाटै नभएको ठाउँमा त जग्गाको भाउ जाँदैन नि। यस कारणले गर्दाखेरि सरकारी मूल्य र त्यहाँको नगरपालिकाको मूल्य अनुसार चाहिँ गरेको काम हो। त्यसपछि चाहिँ तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हामीले के रहेछ त भन्दाखेरि धेरै कुराहरूमा जग्गा त किन्यो तर मूल्यमा नै जुन एउटा किसिमको चाहिँ गऱ्यो भने मैले भने नि एउटा यो सबै गर्नलाई चाहिँ सङ्गठित हुनै पर्ने रहेछ कि। त्यसको लागि मालपोतदेखि लिएर अहिले मन्त्रालयका चाहिँ विभागहरूसम्म चाहिँ छन् हेर्नुहोस्। त्यसकारण यो बिचको मात्रै बिचौलियाहरूले मात्रै गरेको क्रियाकलाप ठाउँमा छँदैछ। त्यो बिचको पनि तपाईँको मन्त्रालयको चाहिँ जुन मातहतको तहको चाहिँ सबभन्दा चाहिँ सिनियर छ, उहाँहरूको पनि एक किसिमको यसमा सङ्गठित एउटा भावना चाहिँ जोडेको चाहिँ पाइन्छ। किन भन्दाखेरि जब 1 रुपियाँ जाने सामानको चाहिँ 1000 तिरेर किन्यो भनेपछि त मन्त्रीको सबैभन्दा पहिला चाहिँ ध्यान आकर्षण हुनुपर्ने नि। ल ध्यान आकर्षण मन्त्रीले गर्न सकेन, सचिव थियो, सचिव नभए अर्को थियो, अर्को नभए त्यो क्रियाकलापमा चाहिँ संलग्न हुनेहरूको चाहिँ थियो। त्यसकारण जुन धम्कीको भाषाहरू चाहिँ बोल्छ नि, यी भाषाहरू मिलाएर बोल्छ। अब 1000मा किनेर के भयो तपाईँलाई चाहिँ एउटा त्यस्तो खालको चाहिँ कुराहरू यो मासमा बस्दाखेरि हामी कुराकानी गर्दाखेरि त्यस्तो खालको चाहिँ कुराहरू भनेको एउटा नजानिकन चाहिँ एउटा टाउको दुख्नु भनेको चाहिँ के भन्दाखेरि तपाईँको टाउको भन्ने बित्तिकै अर्को कुरा चाहिँ यहाँ सङ्केत गर्छ कि यस कारणले गर्दाखेरि यो हामीले पनि बुझ्ने सङ्केतहरू छन्।
तपाईँलाई भने त्यस्तो चाहिँ ए भने तपाईँको टाउको किन दुख्यो भने
त्यसकारण यसमा चाहिँ
होइन, तपाईँ भनौँ न अब जनताको प्रतिनिधिका हैसियतले जुन आम जनताको राजस्वबाट जुन प्रत्येक 1 लिटर पेट्रोल किन्ने, 1 लिटर डिजेल किन्ने हामी जस्ता उपभोक्ताहरूको पैसाबाट बचत भएको त्यो राज्यको पैसा, जनताको पैसा हो नि त, कलेक्सन भएको चिज हो त्यो।
हजुर
त्यस्तो पैसा दुरुपयोग नहोस् अथवा कुनै खास खास मान्छेहरूको खल्तीमा नजाओस् भन्ने उद्देश्यले जनताको खास प्रतिनिधि भएर तपाईँहरू जुन भ्रमण गर्नुभयो नि त्यो विवादित स्थानहरूमा जहाँ जग्गा खरिद के पाउनुभयो, त्यसको तपाईँको निष्कर्ष के हो खास?
हजुर निष्कर्ष भनेको 1 रुपियाँ पर्नलाई चाहिँ 1000 रुपियाँ तिरेको छ, आवश्यकभन्दा चाहिँ बढी किनेको छ, त्यो मूल्याङ्कनै नगरेको जग्गालाई चाहिँ प्राथमिकताको रूपमा राखेको छ। र जनतालाई चाहिँ सोद्धाखेरि जनताले यो कुराहरू भनेको छ कि गर्ने नहुने भनेको चाहिँ त अब जग्गा भनेको त
भने गर्नै नहुने काम गरिएछ होइन, त्यो 1 रुपियाँ पर्ला 1000 रुपियाँ हाल्यो भने त गर्नै नहुने काम, त्यो त ठुलो अपराधै गरे हो नि त्यसो, त्यो तपाईँको भाषामा भन्ने हो भने त।
एकदमै यो सङ्गठनिक एउटा चाहिँ यो छ नि, यो गिरोहहरूको चाहिँ एउटा काम हो। त्यो भनेको नेपालको इतिहासमा चाहिँ पहिलोपटक हामीले भेटाएको चाहिँ यो हो।
कसले कसले गरे यो गृहमा को को संलग्न भएको तपाईँहरूको प्रारम्भिक अध्ययनले जनाएको के अरे त्यो देखायो।
यो अब यो अध्ययनले भन्दा पनि सुरुमा चाहिँ यसको चाहिँ सरकारले चाहिँ जुन छन् यो जुन वक्तव्य, यो बजेट वक्तव्यको चाहिँ कुरालाई चाहिँ लिएर चाहिँ जुन एउटा योजना बन्यो नि, यो योजना बन्नेमा चाहिँ धेरै ऱ्याकेटहरू होला नि होइन।
तपाईँसँग कागजपत्र पनि सबै छ नि यसको त।
तर एउटा चाहिँ सबैभन्दा पहिलो प्राथमिकता कसले भन्दाखेरि आयल निगमको बोर्ड छ। हेर्नुहोस्, नेपाल आयल निगमको बोर्ड छ। बोर्डले के भनेर भन्यो भन्दाखेरि 2073 साल 7 महिना 26 गते एउटा उपसमिति, त्यो पनि जग्गा छनौट उपसमिति भनेर गठन गर्यो। त्यसले दुईवटा मात्रै के बैठक बसेको थियो, 76 बिघा चाहिँ जमिन किन्न सफल भयो। टेन्डर आह्वानदेखि लिएर सबै कति सालमा कति समयमा भयो होइन।
त्यो त छिटो काम गर्यो त राम्रै गर्यो नि, त्यो त के भयो त त्यहाँ?
राम्रो, यो एकदमै राम्रो हो, तर कुरा यस्तो हो कि राम्रो गर्नलाई गर्दाखेरि पनि अब जे पायो त्यो त गर्न पाएन नि त, नियम कानुन मिचेर त पाएन नि। नियम कानुन मिचेर गरेको राम्रो काम है।
तपाईँले जो ऱ्याकेटको कुरा गर्नुभयो यो को को मिल्या हुन सक्छन् तपाईँहरूको चाहिँ प्रारम्भिक निष्कर्षमा चाहिँ?
मैले मिलेको भनेको त सबै तल मालपोतको होइन, मालपोतको तल्लो स्तरको कर्मचारीदेखि लिएर मैले भने मन्त्रालयसम्म जोडेको छ।
खालि त्यो बोर्डले मात्रै यो निर्णय गर्यो भन्न त
र
मन्त्रालय भने तत्कालीन मन्त्री पनि यसमा संलग्न।
अब मन्त्रालय भन्दाखेरि उहाँले जवाबै दिनुहुन्न त। हामीले चाहिँ भनेको कुरा के हो भन्दाखेरि उहाँसँग नसोधिकन या त उहाँको मातहतको मन्त्रालयको चाहिँ विभागले चाहिँ के कुराहरू गर्दाखेरि यत्रो।
यो अन्तर्वार्ता गर्नुभन्दा पहिला तत्कालीन मन्त्रीलाई मैले टेलिफोनमा कुराकानी गरेको थिएँ। दीपक बोहराजीले हामीसँग टेलिफोनमा उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भने म अन्तर्वार्तामा चाहिँ सहभागी हुँदिनँ, तर खासमा चाहिँ यो कुरा मेरो निर्णय भनेको चाहिँ सरकारका तर्फबाट भण्डारण क्षमता वृद्धि गर्नका लागि भौतिक सामग्री के अरे भौतिक संरचना निर्माण गर्ने भन्ने नीतिगत निर्णय चाहिँ हामीले गऱ्यौँ, तर अब खरिदको कामहरूमा हाम्रो कुनै पनि संलग्नता हुँदैन, यो मलाई विवादित बनाउनको लागि गरिएको काम हो भनेर उहाँको जवाब थियो।
हजुर हजुर होइन, मेरो भनाइ चाहिँ हो, मैले माने कि 2 ट्याङ्कर पेट्रोल या त दुई ट्याङ्कर डिजल किन्नलाई यो निर्णय गऱ्यो भने हामी मान्थ्यौँ। 200 करोड र 500 करोडको चाहिँ बजेट हो। हेर्नुहोस्, यो 528 करोडको बजेट हो। यो बजेटमा चाहिँ तपाईँको कामहरू गर्दाखेरि त्यो पनि यस्तो एउटा चाहिँ भेटेको छ कि गाविसको चाहिँ सचिवले समेत चाहिँ सिफारिस 33,000 पर्ने जग्गाको 18,10,000 पर्छ भनेर लेखेको चाहिँ चिठी छ। भने यो कुरामा चाहिँ म अनभिज्ञ छु, मलाई थाहा छैन भन्ने कुराहरू चाहिँ त्यत्रो माथिल्लो तहमा बस्ने यत्रो पैसाको चाहिँ चलखेल हुँदाखेरि, यत्रो पैसा चाहिँ राज्यको ढुकुटीमा चाहिँ जाँदाखेरि मन्त्रीले चाहिँ मेरो चाहिँ खालि सिग्नेचर मात्रै गर्ने भन्ने जिम्मेवारी होइन। यसलाई चाहिँ रोक्नु पर्थ्यो र अहिले पनि गर्न सक्छ। अहिले पनि अहिलेको वर्तमान मन्त्रीजीले तत्कालै चाहिँ तपाईँको त्यो उसलाई चाहिँ निलम्बन गरेर कारवाहीको चाहिँ थालनी गर्न सक्छ।
अब केदार खड्काजी, जे पिक्चर यहाँले देखिराख्नु भएको छ नि, यहाँ पनि अब निरन्तर मिडियाहरू हेर्नुहुन्छ, सामाजिक सञ्जालमा भइरहेका गतिविधिहरूलाई हेरिराख्नु भएको छ र यही फिल्डमै हुनुहुन्छ, जुन पिक्चर यो भयावह पिक्चर जुन हाम्रो अगाडि देखिएको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ? यो के हो खास भएको चाहिँ?
महेशजी, अहिले भर्खरै मान्य रामवीरले ल्याउनु भयो एउटा फिल्ड भिजिटमै गएर यथार्थ विवरण प्रस्तुत गर्नुभएको छ, गत वर्षको बजेटलाई पनि हेर्नु भएको छ र त्यो विषयसँग अलिकति गहिरिएर फिल्डमा गएर आउनु भएको छ। उहाँको प्रस्तुति अहिले भर्खर हेरिहाल्यो। त्यो चाहिँ भयावह स्थिति छ, किनभने 33,000को जग्गालाई 13 लाख प्रति चाहिँ उसमा
51,000
कट्ठा कट्ठा 13 लाख।
कट्ठामा चाहिँ बिक्री गरिन्छ, किन्ने काम भएको छ भने यसैबाट नै एउटा भयावह पिक्चर चाहिँ देखिन्छ होइन। अब यो हेर्दाखेरि चाहिँ के हो भने नेपालमा विद्युत के जति पनि वेज चाहिँ तेल भण्डारण क्षमता बढाउनु पर्ने कुराहरू आज मात्रै होइन, गत वर्षको संसदले मात्रै होइन, विगत धेरै अगाडिदेखि नै यो आवश्यकता महसुस भएको हो। झन् इन्डियन ब्लकेटको बेलामा त जुन ढङ्गले नेपाली जनताले दुःख पाए त्यो बेलादेखि नै भण्डारण क्षमता बढाउनुपर्छ, ग्यासको, पेट्रोलको, डिजलको बढाउनुपर्छ भन्ने ढङ्गको आवाज उठ्दै गएको थियो र त्यो उठ्दै गएको अवस्थामा गत वर्ष सरकारले निर्णय गर्यो र त्यो निर्णय गरिसकेपछि अघि भर्खरै उहाँले कार्तिकको कुराहरू उठाउनुभयो, जुन बेलामा चाहिँ नि त्यो खरिद प्रक्रियालाई अगाडि बढाउने कामहरू भयो र त्यो खरिद प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि त्यो बेलामा नै हामी सबैको, इन्क्लुडिङ म पनि जिम्मा लिन्छु, म एउटा नागरिक संस्थाभित्र काम गरेर बस्ने भएको हुनाले हामीहरूको पनि सचेतनता चाहिँ कहाँनिर पुगेन भने यति ठुलो करिब करिब 500 चाहिँ करोडको जुन प्रोक्योरमेन्ट हुँदै खरिद हुने कुरा छ, अब यस्तो कुराहरूलाई चाहिँ हामीले टेन्डर प्रक्रियामा लानु भन्दाखेरि पनि त्यो बेलामा नै अधिग्रहणको प्रक्रियामा जानु पर्थ्यो कि त्यस कारण सिस्टमेटिक तरिकाले त्यहाँदेखि षड्यन्त्र सुरु भएको छ क्या।
खरिदको कुरा
यति ठुलो नेपाल आयल निगम भनेको सरकारकै बहुसङ्ख्यक चाहिँ ऊ चाहिँ भएको आफ्नो चाहिँ लगानी भएको संस्था भएको हुनाले उसले यो किसिमको टेन्डर प्रक्रियामा नेसनल अथवा ग्लोबल टेन्डर प्रक्रियामा नगइकन उसले चाहिँ त्यही बेलामा नै अधिग्रहण प्रक्रियामा गएको भए जुन 10 ठाउँमा चाहिँ खोल्ने कुरा गरेको थियो, जग्गा चाहिँ लिनुपर्ने कुरा गरेको थियो, पेट्रोल पम्प खोल्ने कुरा गरेको थियो, त्यो बेला गएको यो हुँदैन थियो।
हो, लगानी भएको
त्यसकारण यो असाध्यै ठुलो डिजाइन, ग्रान्ड डिजाइनबाट आएको छ। किनभने राज्यलाई के अरे अधिग्रहण गर्ने प्रक्रियामा नलाने, तर त्यहाँको सञ्चालक समितिले निर्णय गरेर यति ठुलो चाहिँ घोटाला गर्ने षड्यन्त्रबाट सुरु भएको हुनाले अघि मान्यज्यूले भन्नुभयो यसमा त पिउनदेखि चाहिँ माथिसम्म चाहिँ संलग्न छ भनेर भनेको कारणै त्यही हो। किनभने यसको प्रक्रियाको थालनी नै त्यो चाहिँ एउटा षड्यन्त्रबाट सुरु भएको छ। तपाईँ हेर्नुहुन्छ कि यो चारवटा ठाउँमा करिब करिब 278 कित्ता चाहिँ किन्नुपर्ने जग्गा चाहिँ नि किन्नुपर्ने ठाउँमा चारजना मान्छे संलग्नता भएका छन्। चारजना मान्छेहरू, चाहे झापामा जाँदा निरोज कुमार थपलिया, सर्लाहीमा विनोद भण्डारी, चितवनमा जयराम थापा र भैरवमा जाँदा हरिप्रसाद पोखरेल गएका छन्। यी चारजना मान्छेले 278 कित्तालाई चाहिँ लिएर त्यो पनि कित्ता एकीकरण गरेको छैन। कित्ता एकीकरण नगरिकन सिधै जुन जग्गा धनी हो उसबाट ट्रान्सफर गर्ने गरी गएको छ। जबकि आयल निगम जस्तो संस्थाले जग्गा खरिद गर्दाखेरि उसले टोटल कित्ता एकीकरण गरिसकेपछि अनि ती जो मान्छेहरू छन्, जो चाहिँ चारजना मान्छे यहाँहरूलाई उल्लेख गरे, तिनीहरूले हस्तान्तरण गर्नुपर्ने ठाउँमा उनीहरूले कित्ता एकीकरण नगरिकन सिधै चाहिँ आयल निगमलाई बेच्ने कामहरू भएको छ। त्यसकारण यी चारजना मान्छे को हुन्, यी टेन्डर प्रक्रियामा भाग लिएर आएका सफल भएका मान्छेहरू को हुन्, उनीहरूको पृष्ठभूमि के हो र यो पृष्ठभूमिबाट यिनीहरूको क्षमता जुन 180जना जुन जग्गा धनीहरू छन्, 180जना जग्गा धनीको 278 कित्तालाई मिलाएर यति ठुलो, किनभने त्यो 35 दिनको सूचनामा यति ठुलो चाहिँ सबै मिलाउन सम्भवै छैन। यदि त्यो अगाडिदेखिको ग्रान्ड डिजाइन भएर नआउने हो भने महेन्द्रजी, 35 दिनको चाहिँ त्यो टेन्डर प्रक्रियामा भाग लिने दिनमा यो सबै मिल्ने सम्भावना छैन। त्यसकारण मान्यज्यूहरूलाई मेरो अनुरोध के हो भने उहाँहरूले फिल्डमा गएर आउनुभयो, सूचना लिएर आउनुभयो, एउटा आफ्नो धारणा बनाएर आउनुभयो, सबैभन्दा राम्रो कुरा हो। तर यो 35 दिनमा, 35 दिनको टेन्डर प्रक्रियामा 180जना चाहिँ जग्गा धनीलाई भेटेर 278 कित्तालाई कसरी टेन्डर प्रक्रियामा राखेर ल्याउने सफल भयो भन्दा यी चारजना मान्छे जो छन्, जो मैले नाम उल्लेख गरेका छन्, यी मान्छेहरूले जुन आयल निगमको सञ्चालक समिति छ त्यहाँबाट सूचना प्राप्त गरेका छन्। जुन गत वर्ष कार्तिकमा भएको जुन निर्णय सञ्चालक समितिले निर्णय गरेको छ त्यो निर्णय यिनीहरूले पाएका छन्, प्राप्त गरेका छन् र त्यो बेलादेखिको प्रक्रिया थालनी गरेर अनि यो कित्ताहरूलाई मान्छेहरू जमाएर ल्याएका छन्। हेर्नुहोस्, त्यसकारण चाहिँ यसलाई हामीले सुपरफिसियल तरिकाले, सर्फिसियल तरिकाले हेरेर होइन, यो गत वर्ष अघि मान्यज्यूले जुन कुरा गर्नुभएको छ त्यहाँदेखि आउनुपर्छ र त्यसकारण यो ग्रान्ड डिजाइनभित्र आएको हुनाले यति सजिलैसित यसको चाहिँ सूत्र पत्ता लगाउन सकिँदैन। यो प्रक्रियामा त्यो मान्यज्यूलाई मेरो अनुरोध छ, त्यो बेलामा जानुहोस् र त्यो बेलादेखिको त्यहाँ सूचनाहरू कसरी गएको छ यहाँनिर हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ महेन्द्रजी मैले भन्नै पर्ने एउटा सिभिल सोसाइटीको हिसाबले मैले कुरा गर्दाखेरि हाम्रो जुन किसिमको छानबिन र अनुसन्धानको प्रक्रिया छ यो प्रक्रियामा हामी सही ठाउँमा छैनौँ, हामीले गलत गरिरहेका छौँ। हाम्रो संसदीय समितिहरूप्रति, हाम्रो मिनी पार्लियामेन्टप्रति हाम्रो असाध्यै आस्था छ। आउने बित्तिकै पनि मलाई उहाँलाई सोधेँ, मान्यज्यू तपाईँले गएर आउनु कि सूचना लिएर आउनु, हामीलाई चासो छ, किनभने सूचनासँगको एक्सेस उहाँहरूसँग नजिक छ, हामी नागरिकलाई भन्दा उहाँहरूलाई सूचनाको समूह नजिक छ भन्दा हाम्रो चासो चाहिँ संसदीय पार्लियामेन्टप्रति आस्था पनि छ, विश्वास पनि छ, उहाँहरूलाई जवाबदेही बनाउने कुरा छ। यो प्रक्रिया नै हाम्रो गलत भयो। तपाईँले सोच्नुहोस्, यो पार्लियामेन्ट्री कमिटीको चासोको विषय हो, संसदको चासोको विषयको हो, त्यसमा कुनै विवाद रहेन। तर पार्लियामेन्ट कमिटीले तीन तीनवटा पार्लियामेन्ट्री कमिटीले प्यारलल रूपमा कन्टिन्यू रूपमा अध्ययन गर्नु जरुरी के थियो?
अध्ययन गर्ने कुरा
उहाँले अन्तिममा भेटाउनु भयो के? जानु फिल्डमा जानुभयो, त्यही त्यहाँका जग्गा बेच्ने मान्छेलाई भेट्नुभयो, त्यही चाहिँ के अरे पार्लियामेन्ट्री के अरे उसको चाहिँ मालपोत कार्यालयको मान्छेलाई भेट्नुभयो, केही जग्गा धनीलाई भेट्नुभयो, फर्केर आउनुभयो र रिपोर्ट प्रतिवेदन बनाउनु भयो, ल्याउनु भयो। त्यसमा मेरो विमति होइन, तर त्यो हामीले कतै चाहिँ सही मोडालिटी अप्नाएका छौँ कि छैनौँ? यो काम पार्लियामेन्ट्री कमिटीको हो, पार्लियामेन्ट्री कमिटीको नीतिगत रूपमा काम गर्ने हो। उसैले गएर चाहिँ फिल्डमा गएर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूलाई हरेक अधिकार छ पार्लियामेन्ट्री कमिटीमा यी मान्छेहरूको चाहिँ खोजनीति गर्ने, यी 180जना मान्छे को को हुन् त्यसको सूची ल्याऊ, तिनीहरूको पृष्ठभूमि ल्याऊ भन्ने र 280 78 कित्ता जति छ त्यो कित्ताहरूको टोटल विवरण मलाई 3 दिनभित्र देऊ भनेर यहाँ र्याखराख्ती पार्ने कामहरू उहाँहरूको हैसियत छ। तर पार्लियामेन्ट्री कमिटीले हामीले कहाँ गल्ती गरिरहेका छौँ भने हामी अनावश्यक रूपमा यसरी फिल्डमा गइरहेका छौँ र त्यसमा फिल्डमा गएर चाहिँ समय बर्बादी गरिरहेका छौँ। तर अख्तियारलाई बोलाएर ल्याएर हामीले भनिरहेका छैनौँ कि यो अख्तियार छानबिन गरेर मलाई 3 महिनाभित्र अथवा 3 हप्ताभित्र सूचना दिए भएको के हो, मलाई रिपोर्ट बढाऊ भनेर त्यहाँका आयुक्तहरूलाई र्याखराख्ती पार्ने कामहरू गरिएको छैन।
भएको के हो, रिपोर्ट बुझाउ।
हामी आफआफै दौडिरहेका छौँ र पार्लियामेन्ट्री कमिटीहरू एक आपसमा हामी प्रतिस्पर्धी भएर हिँडिरहेका छौँ। यो काम हो सुशासन तथा अनुगमन समितिको। तर यहाँ र चाहिँ राज्य व्यवस्था समितिको पनि चासो लिएको देखिन्छ, अब के अरे उपभोक्ता हितको समितिको पनि देखिन्छ, अर्थ समितिको पनि देखिन्छ, सार्वजनिक लेखा समिति त अलरेडी चिठी नै लेखिसकेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्दा यो विषयभित्र गहन रूपमा जानु भन्दाखेरि पनि पार्लियामेन्ट्री कमिटीहरू जानेर नजानेर बुझेर नबुझेर मान्यज्यूले मलाई यहाँनिर स्पष्ट पार्नुहोला, हामी प्रतिस्पर्धी भएर हिँडेका छौँ र अनावश्यक रिसोर्स खर्च गरिरहेका छौँ। समाधान त्यहाँ पनि जानु पर्ला, त्यसो मेरो विमत छैन है, फेरि अन्यथा चाहिँ पार्लियामेन्ट्रीले गरेकोमा यस्तो चाहिँ सब पब्लिकले बोल्यो भन्ने होइन, तर हामीले कतै चाहिँ गलत मोडालिटी पो अप्नाइरहेका छौँ र समय खर्च गरिरहेका छौँ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन क्षमता छ, उसको होस्टिङ जुन क्यापासिटी छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले किन नियुक्ति स्थापना गरेको, त्यसलाई संवैधानिक निकाय किन गरेको, जुन मान्छेलाई फाल्नको लागि त्यो पार्लियामेन्टमा 2/3 मेजोरिटीमा भएपछि मात्रै फाल्न सकिन्छ भने त्यस्तो शक्तिशाली निकाय बनाएकोमा निकायलाई हामीले विश्वास गरिरहेका छैनौँ। हामी आफै दौडिरहेका छौँ, हामी पूर्व पश्चिम मेची महाकाली दौडिरहेका छौँ, जबकि पार्लियामेन्ट्री कमिटीमा उहाँहरूलाई होस्ट गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, त्यहाँ गएर स्टेयर गर्न सक्नुहुन्छ, र्याखराख्ती पार्न सक्नुहुन्छ, त्यो गरिरहेका छैनौँ, तर आफआफै हामीले हिँडिरहेका छौँ। त्यसले गर्दा यो विषय चाहिँ कस्तो हो भने जङ्गाजोल भयो र यो अब भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई पनि अब पावर सेन्टर पत्ता लगाउन सजिलो भयो। कुन चाहिँ ठाउँलाई चाहिँ गएर हामीले भन्यौँ भने, अल्मल्यायौँ भने, आशा देखायौँ भने चाहिँ काम लिन सकिन्छ र त्यो विषयलाई चाहिँ राजनीतिकरण गर्न सकिन्छ भनेर भ्रष्टाचारमा संलग्न भएका मान्छेहरूलाई सजिलो भयो। अघि तपाईँले कुरा उठाउनु रामवीर मानन्धरज्यूलाई पनि थ्रेट आयो होइन, धम्की आयो भने के हो भने उहाँलाई अभाव, दबाव र प्रभाव र कबाबसम्मको चाहिँ उपहार गर्ने कामहरू उहाँ भ्रष्टाचारीहरूबाट हुन सक्ने सम्भावना हुन्छ, किनभने यो मिलियन चाहिँ बिलियनको चाहिँ प्रश्न पैसाको कुरा छ।
पैसाको कुरा छ, यहाँले
त्यसकारण हाम्रो यो जुन किसिमको भ्रष्टाचार विरुद्धको अभियानमा राम्रा मान्छेहरू पनि गलत चाहिँ यो तपाईँको सैद्धान्तिक अवधारणाका कारण, गलत वर्किङ मोडालिटीका कारण हाम्रो इनर्जी खर्च भइरहेको छ, स्रोत खर्च भइरहेको छ, तर आउटपुटको रूपमा एउटा 4 पेजको प्रतिवेदन आउँछ क्या, आँखो देखा हालको चाहिँ एउटा प्रतिवेदन आउँछ।
आउटपुट केही निक्लिया छैन। अहिले जुन यो
यो मोडालिटीमा मैले चाहिँ मेरो विमति त्यहाँनिर हो।
जस्तो 4-5 ठाउँमा चाहिँ जग्गा खरिदका लागि जुन मान्छेको तपाईँले नाम लिनुभयो नि, ती अगाडि सारिएका मान्छेहरू नै यसका चाहिँ मुख्य बिक्रीकर्ता हुन्, खरिद बिक्रीकर्ता हुन्, या त यी डमी मात्रै हुन सक्छन्?
मान्छे यिनीहरू फेस भ्यालुमा आएका यी हुन् होइन, यिनीहरूद्वारा टेन्डर प्रक्रियामा यी मान्छे संलग्न विजय भएका छन्, तर यिनीहरू निमित्त पात्र मात्रै हुन् अथवा उनीहरूको पृष्ठभूमि को छ भन्ने कुरा रामवीर मानन्धरले अघि स्पष्टसँग भनिसक्नु भएको हुनाले यसमा लामो जानु पर्दैन।
यी संलग्न गराइएको छ
यिनीहरू मुखडा हुन्, यिनीहरू पनि बेनिफिसियरी हुन्, तर यिनीहरूको पछाडि ठुलो सूत्र छ।
हो,
किनभने यसको षड्यन्त्र अघि रामवीर मान्यज्यूले उठाउनु भएको जुन बजेट पुस्तक छ त्यो पुस्तकमा पास हुने बित्तिकै 90 दिनभित्र चाहिँ जग्गा खरिद गरेर त्यो गठन गर्ने बित्तिकै यसका सेटिङ त्यही बेला भएको छ।
त्यही यसको सेटिङ भइसक्यो।
र किन मैले अघि तपाईँलाई भने नि, यो 180 जना मान्छेलाई तपाईँ 2 जना मान्छे तपाईँहरू मान्य रामवीर मानन्धर र केदार खड्कालाई यहाँ ल्याएर तपाईँ बोलाउँदै हुनुहुन्छ, तपाईँ 2-3 दिनदेखि यसको मेहनतमा लागिराख्नु भएको छ भने 180 जना मान्छेलाई जम्मा पारेर उनीहरूबाट बेच्न मोलतोल गराएर अनि 278 किता चाहिँ 35 दिनभित्र चाहिँ टेन्डर प्रक्रियामा गएर किन्ने भनेको असम्भव। त्यसकारण त्यो सूत्र जुन बेलाको 72 तिर 74 के 73-74 को बजेट पारित भएको छ त्यो दिनदेखि सुरु भएको छ। सूत्र खोज्दाखेरि त्यो बेलादेखि जानुपर्छ महेन्द्रजी। पछिल्लो पटक आएर चाहिँ सुपरफिसियल अध्ययन गरेर गएर त केही एउटा राम्रा चित्रहरू मात्रै देखिन्छ।
अब जस्तो तपाईँहरू संसदीय समितिभित्रका जो सांसदहरू हुनुहुन्छ उहाँहरू पनि धेरैजसो मान्छेहरू चाहिँ यसमा गलत भएको छ भन्ने कुरामा सबै जे जति समितिले यसमा तपाईँले हात हाल्नु भएको छ सबै यसमा एकमत भएको देखिन्छ। तर अब अघि केदार खड्काजीले भने जस्तो यसको अब निष्कर्ष निकाल्ने कुरा हो, आउटपुट निकाल्ने कुरा हो, यसका लागि अध्ययन गर्ने, अनुसन्धान गर्ने, कारवाही गर्ने निकायहरू पनि थुप्रै छन्। त्यो प्रोसेस, त्यो मोडालिटी कसरी तपाईँहरूले यसरी गन्जागोल बनाउनु भएको छ तपाईँहरू संसदीय समितिको एउटा कुरा। अनि चाहिँ जस्तो यो यसरी सस्तोको जग्गा महँगोमा जुन बिक्री राज्यलाई नै बिक्री गर्ने जुन काम गरियो नि, अलिक खुलेर तपाईँ भनिदिनुहोस् कि तपाईँहरूले पाउनुभएको अहिलेसम्मको सूचनाले के भन्छ? ऱ्याकेट त तपाईँले भन्नुभयो होइन, कस्तो कस्तो मान्छेहरू यसमा संलग्न भए, के के गरियो होइन, उहाँहरू त के भनिराख्नु भएको छ?
महेन्द्रजी, म यहाँनिर निवेदन गरौँ, मान्यज्यूको आउनु होला। मान्यज्यू प्रतिपक्ष भएको हुनाले सबै सरकारको विरोधमा जानुहुन्छ, त्यो सूचनासम्मको अहिले पहुँचै हुँदैन। अहिले जुन सूचना चाहिँ उहाँको चाहिँ एउटा औपचारिक सूचनाको छ त्यो औपचारिक सूचना उहाँले कुरा गर्न सक्नुहुन्छ, तर त्यो भित्रको गोप्य ऱ्याकेट हुन्छ नि, ऱ्याकेटसँग राज्य पक्षका मान्छेहरू हुनुपर्छ क्या, उनीहरू संलग्न भएको हुनुपर्छ। प्रतिपक्ष त अहिले विरोधीको चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूले विरोधको कुरा गर्नुहुन्छ।
फेस गर्ने तयार छैन, सत्ता पक्ष फेस गर्ने तयार छैन।
यसलाई म अलिकति चाहिँ जोडिहाल्छु। म अलिकति केदारजीले भन्नुभएको जस्तो म अलिकति यो तिनवटा समितिको जुन एउटा टिओआरकोसँग चाहिँ म अलिकति चाहिँ कुरा राख्छु।
र हाम्रो अहिले म बसिरहेको चाहिँ यो उद्योग वाणिज्य तथा उपभोक्ता हित समन्वयन समिति हो हाम्रो। र यो मन्त्रालय अन्तर्गत चाहिँ 12वटा समितिहरू चाहिँ बनेको हुन्छ। प्रत्येक मन्त्रालयको चाहिँ समितिले चाहिँ कारवाही गर्न सकिन्छ। लेखा समिति, अर्थ समिति भनेर चाहिँ अर्थ सँग जोडेको हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि हाम्रो यो समिति चाहिँ जुन उद्योग वाणिज्य आपूर्ति समिति छ, त्यो उद्योग त्यो के फेरि उपभोक्ता हित समन्वयन पनि हो कि उपभोक्ताको हितको लागि हामीले चाहिँ यदि यो मन्त्रालयभित्र पर्छ भने मात्रै हेर्ने हो। यो सबैको मन्त्रालय आफ्नो आफ्नो जिम्मेवारीमा छ नि, टिओआरमा छ नि त। त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी हाम्रो हो र हामीले वैशाख महिनाको चाहिँ पहिलो हप्ताको चाहिँ सिरिजमा नै यो कुराहरू चाहिँ समितिमा कुरा उठाएको थियो। यो कुरा उठेको थियो र संसदमा पनि हाम्रो समितिका सदस्यले चाहिँ यो विषयमा चाहिँ उठाइसकेको थियो। तर अब धेरै कुराहरू ल्याक चाहिँ कहाँनिर भयो, अब यो हेर्न नै बाँकी छ होइन। यहाँनिर पनि अहिले बजेट पछिका कुराहरूलाई चाहिँ आउनु बाँकी छ र यसलाई रोक्न सकिन्थ्यो त्यो मन्त्रीले मात्रै हेर्नुहोस्, मन्त्रालयको मन्त्रीले चाहिँ किन भन्दाखेरि हिजो 3 महिना 19 गते मात्रै यसको चाहिँ यो छ नि भुक्तानी चाहिँ दिने काम भएको छ, अझ पनि सकिन्थ्यो हेर्नुहोस्। र अर्को कुरा चाहिँ के भन्दाखेरि 74 2 महिना 5 गते एउटा पहिलो चरणको भुक्तानी भएको थियो भन्दाखेरि यसलाई अलिकति ध्यान दिनुपर्ने चाहिँ कुराहरू छ। र हामीसँग यो सिरिजमा चाहिँ रहिरहेको चाहिँ जुन जुन अवस्थाको चाहिँ जग्गाको चाहिँ तपाईँले सोध्नु भएको जस्तै यी ऱ्याकेटहरूको चाहिँ मिलोमत चाहिँ के के ठाउँमा चाहिँ हामीले उनीहरूको चाहिँ एउटा चाहिँ पदचाप चाहिँ हामीले देख्यौँ कि त्यो भनेको के हो भन्दाखेरि सर्लाहीको जग्गा खरिद गरियो। सर्लाही जग्गा खरिद गर्दाखेरि त्यसको पैसा चाहिँ कति तिर्यो भन्दाखेरि सर्लाहीमा तपाईँको 29 करोड 47 लाख रुपियाँ 38,700 रुपियाँ तिर्यो हेर्नुहोस्। त्यसको राजस्व कति रहेछ त भन्दाखेरि 1 करोड 61 लाख रुपियाँको चाहिँ तपाईँको राजस्व चाहिँ चेक चाहिँ जम्मा गरेछ कि उसमा हाम्रो मालपोत कार्यालयमा दिनुपर्ने राजस्व चाहिँ दिँदाखेरि त्यो त किन ब्याङ्क बन्द हुने भयो, त्यसबाट चाँडै चाहिँ त्यो 1 करोड 61 लाख रुपियाँ जम्मा गरेर हेर्नुहोस्।
पहिला
पहिला सुरुमा त्यो दिउँसो चाहिँ होइन, त्यो रातभरि चाहिँ बसेर चाहिँ पास गरेको छ भने उहाँहरूको बयान हामीसँग छ कि त्यो कर्मचारीहरूको त्यो मालपोतमा रातभरि बसेर, किन भन्दा 51 52 जनाको चाहिँ नाममा थियो, 49वटा किता थियो, त्यो यति यति नै ठेली नै छ कि त्यो ठेली पास गरिसकेपछि हिसाब किताब गर्दाखेरि 6 लाख रुपियाँ बढी भएको छ हेर्नुहोस् राजस्व।
ए कर्मचारीहरू त्यसो गर्न रातभरि पनि बस्छ।
अहिले कोल्निखामा गएर हेर्न सक्नुहुन्छ त्यो 6 लाख रुपियाँ अहिले जिउका त्यो छ भनेपछि यसमा चाहिँ यो ठाउँबाट पनि हेर्नुभयो अहिले अन्दाजी तिर्यो।
ए 6 लाख राजस्व बढी तिर्यो भने पहिले अन्दाजी तिर्या भएर।
यस कारणले गर्दाखेरि यो एउटा चाहिँ प्रमाणको स्वरूप पनि हो।
तपाईँले अघि मालपोतका कर्मचारी भनेर भन्नुभएको थियो, यदि सर्वसाधारणको काम भयो भए त 5 बजी अफिस सकिन्छ भने तपाईँको 4 बजी गएन, अब भोलि आउन सक्यो अब भनेर भन्ने खालको
सकिन्छ सकिन्छ, भोलि आउनु, भोलि आउनुहोस् होइन, कहिले आउनुहोस् कहिले आउनुहोस्, त्यस्तो खालको
तर यस्तो छ, मालपोतको डोर चाहिँ अफिस आवरभन्दा पछि पनि काम गर्न सक्छ, त्यो रियालिटीलाई पनि हामीले मानिदिनुपर्छ।
होइन। त्यो होइन ठिक छ, मालपोतभित्रै बसेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीले मालपोतभित्रै बस्यौँ र यो उहाँहरूले 6 लाख रुपियाँ तपाईँहरूलाई बढी तिर्यो नि किन त तपाईँले चाहिँ बुझेर लिनुभयो नि त भन्दाखेरि उहाँहरूलाई 100% थाहा थियो, किनभने 24 बिघा जमिन चाहिँ कहिले चाहिँ पास भएको थियो, नेपालको इतिहासमै छैन अरे के त्यो उहाँहरूको चाहिँ इतिहासमा नै एकैपटक यति चाहिँ चाँडै चाहिँ फास्ट गरेर चाहिँ यति करोड रुपियाँ चाहिँ तिर्ने भनेको भन्दाखेरि त यहाँ पनि शङ्का रह्यो।
एकैपटक चाहिँ।
र हामीले सिडिओ साहबसँग पनि सोध्यौँ तपाईँहरूको के संलग्नता छैन त भन्दाखेरि 2034ले दिने अधिकार त सिडिओलाई चाहिँ जग्गा प्राप्ति ऐनसँग जानुपर्छ हेर्नुहोस्। त्यो एकपटक पनि उहाँसँग चाहिँ छलफल र त्यो बैठक कहीँ बसेको देखिएन हेर्नु। यो दोस्रो प्रकारको कुराहरू।
तर अब अर्को एउटा तपाईँहरूका प्रतिको आम जनताको गुनासो भने चाहिँ जुन संसदका मिनी पार्लियामेन्ट समितिहरू जुन छन् नि, तिनीहरू भनेका चाहिँ वास्तवमा चाहिँ न्युज मेकरहरू हुन् होइन, न्युज फलोवर्स भन्दा न्युज मेकर्सहरू हुन्।
हजुर
कुनै घटना घट्यो, घटना घटिसकेपछि त्यो न्युजलाई फलो गर्दै तपाईँहरू गइराख्नु भएको छ। जब यो पहिला घटना, यो प्रोसेस जुन हुन्थ्यो नि, जग्गा खरिदको प्रक्रिया, टेन्डर आह्वान गरेको कुरा तपाईँ सम्बन्धित समिति भएर तपाईँहरूको समितिलाई जानकारी पक्कै होला।
हजुर हजुर छ छ
र फेरि आयल निगमले पनि के भने, यद्यपि त्यो मनसाय नियत के थियो फरक कुरा भयो, आयल निगमले के भनेको छ भने, उसको बोर्डले के भनेको छ भने सरकारलाई चाहिँ सरकारी जग्गा उपलब्ध गराइदिनका लागि भनेको छ। हुन त अब त्यो तपाईँको चाहिँ के भने उसले भन्ने सरकारले चाहिँ मिल्ने भए पनि नदिने अथवा उपलब्ध नगराएर रोकेर राख्ने, यो सरकारसँग सरकारले उपलब्ध नगराए भएर हामीले खरिद गऱ्यौँ भन्ने पार्या पनि हुनसक्छ। तर उसले जग्गा प्राप्ति गरिदिनका लागि, सरकारी जग्गा उपलब्ध गराइदिनका लागि भनेर आग्रह गरेको थियो।
त्यो
अनि तपाईँलाई थाहा थियो कि यदि सरकारी जग्गा प्राप्तिको आग्रह गर्दा जग्गा प्राप्ति भएन भने उसले अब खरिद प्रक्रियामा जाँदैछ।
छैन छैन।
त्यो खरिद प्रक्रिया गर्ने बेला तपाईँहरू कता पिठ्यु फर्काएर बस्नु भएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ कि फेरि।
अनि यस्तो हो कि तपाईँले भन्नुभएको सबै कुरा म चाहिँ अन्तिम बुँदा चाहिँ के हो भन्दाखेरि तपाईँको यदि त्यो मनसाय राम्रो ठिक भइदियो भए सबै कुरा ओपनमा हुन्थ्यो नि। र तपाईँको एउटा कुरा चाहिँ टेन्डर आह्वान गर्दाखेरि जुन कुराहरू चाहिँ लेखेको थियो त्यो तपाईँले मैले होइन कसरी अहिलेसम्म नै पत्ता लगाउन नसक्नेको स्थिति छ कि त्यस्तो ऱ्याकेट भनेर मैले त्यो भन्न खोजेँ कि त्यसलाई चाहिँ तपाईँको एउटा प्लानिङ गरेको छ, किनभने दुईवटा चाहिँ तिनवटाभन्दा चारवटा चाहिँ परेको छैन हो यो टेन्डरहरू।
कुन कुन परेको छ त्यो बताइदिनुहोस् त।
त्यो कसम झापामा 3वटा परेको छ, सर्लाहीमा 4वटा, चितवनमा 2वटा, भैरवामा 2वटा टेन्डर मात्रै उपलब्ध छ जम्मा। तपाईँको त्यसमा चाहिँ सबैभन्दा चाहिँ हाइएस्ट के पैसा भनेको त्यो भैरवामा चाहिँ 10 लाख होइन, 10,93,000को, चितवनमा चाहिँ 15,85,000को, सर्लाहीमा 9,61,000को र झापामा 13,51,000को। हेर्नुहोस्, यसलाई चाहिँ त्योभन्दा बढी आएको चाहिँ छैन, कम आएको छ। र त्यसमा चाहिँ उइतेलमा के लेखेको छ भने तपाईँको यो जग्गा चाहिँ मतलब ठाउँमा नपरेको, यो यसरी पञ्चायत दिएको छ कि कुनै कम परेकोलाई चाहिँ जुन चाहिँ 6-7 लाख रुपियाँ 8 लाख रुपियाँमा भनेको छ, त्यो चाहिँ त्यो मेरो भने यो सबै प्लानिङ अनुसार चाहिँ गरेपछि तपाईँ हामीलाई चाहिँ जसले पनि
कम परेहरूलाई चाहिँ ए भने टेन्डरमा सहभागी हुँदै जस्तो तपाईँले भन्नुभयो अब 33,000 को जग्गालाई चाहिँ 13 लाख जुन 51,000 तिर्या भन्ने कुरो छ नि, त्यसमा टेन्डरमा सहभागी हुनेहरूले पनि कम हाल्नेले पनि त 7-8 लाख हाले भनेर भन्नुभयो तपाईँले।
सहभागी हुँदै नै छ, यो सहभागी त हुँदैछ हो, छ
भनाइको मतलब 33,000को 2 लाख 1 लाख 2 लाखसम्म मान्छेले खरिद गर्न सक्छ। 33,000बाट मानौ उसले 33,000मा किन्यो, उसले डबलै टेबलै नाफा खाउँ भने पनि तपाईँको 2 लाखसम्म चाहिँ बिक्री गर्न सक्थ्यो होला।
तपाईँको सर्लाहीको एउटा घटना सुनाउँछु तपाईँलाई। 1 लाखमा भर्खर बेच्या रहेछ, 21 दिनपछि उसले 3 लाख 3.5 लाख पायो भने कि यो एउटा चाहिँ रियल चाहिँ उनीहरूले आफैले दिएको बयान हो। र तपाईँको चाहिँ जुन एउटा कुरा चाहिँ छ नि, एउटा सिफारिस चाहिँ छ नि 18,10,000 रुपियाँ पर्ने जग्गा भनेर चाहिँ सिफारिस लेखाउने, त्यो लेखाइ पनि फेरि एउटै चाहिँ खालको चाहिँ अक्षरले चाहिँ लेखिदिने भएपछि यसमा चाहिँ ऱ्याकेटहरू भन्ने चाहिँ देखिहाल्यो।
टेन्डर गर्ने बेलामा तपाईँहरूलाई समितिलाई जानकारी थिएन?
के जानकारी दिनै पर्दैन नि तपाईँको, समिति गठन गर्दाखेरि दिनु पर्दैन।
त्यो प्रक्रिया जानकारी लिन त सक्नुहुन्छ नि तपाईँहरूले, किन त्यो प्रोसेस आउने बेलामा यति ठुलो खरिद भइरहेछ भन्ने बेलामा
लिने कुरा यस्तो हो कि तपाईँको आयल निगम, सुन्नुहोस् न, आयल निगमले जुन चाहिँ एउटा प्रोसेस चाल्यो नि, तर प्रोसेस चालेको जम्मा दुईवटा बैठक बसेको छ। मैले भनिहालेँ 2073 7 महिना 26 गते, 2073 8 महिना 15 गते, यो दुईवटाले 200 करोडको जग्गा खरिद गरेर कसलाई चाहिँ जानकारी गराउनु थियो? त्यो पनि कस्तो भन्दाखेरि यो आयल निगमको बोर्डले चाहिँ तपाईँको 4जनाको चाहिँ अधिकार दियो। त्यो 4जनालाई चाहिँ दिएको अधिकार तपाईँको टिओआरमा चाहिँ 6वटामा चाहिँ यसो यसो गर्नुहुने, पानी बिजुली बाटो भएको ठाउँमा खरिद गर्नु भनेर चाहिँ लेखिदियो। त्यसको आधारमा चाहिँ तपाईँको छनौट समिति मात्रै पानी बिजुली बाटो भएको चाहिँ जग्गा छनौट गर्ने भनेकोले दुई पटकको बैठकमा चाहिँ टेन्डर गरेर चाहिँ निकालिदियो भनेपछि यो शङ्काको
स्थानीय निकायसँग समन्वय गर्ने भनेर भनेको छ नि त्यसमा। फेरि
होइन। समन्वय गर्ने भनेको स्थानीय निकाय भनेको को भन्दाखेरि सचिव थियो, सचिवसँग सोध्यो, सोद्धाखेरि त्यसले त्यसो भन्यो र 18,10,000सम्म पर्ने भनेर चाहिँ लेखिदियो।
त्यति बेला
हेर्नुहोस्,
सचिवलाई सोध्यो भन्दा नि सचिवलाई यसो भन् भनेर भने होला,
होइन, कागजमा आफैले लेखेको चाहिँ अक्षरले आफैले लेखेको छ, साइन मात्रै गरेको रहेछ कि।
उसलाई साइन गर।
त्यसकारण यो ऱ्याकेटमा चाहिँ हामी अब जान सकिन्छ, त्यसलाई चाहिँ कारवाही गर्ने भनेको तपाईँले अघि नै भन्नुभयो, प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयलाई चाहिँ सम्बन्धित विभागलाई चाहिँ 15 दिनभित्र कारवाही गर्ने भनेको आज ठ्याक्कै 1 महिना भइसकेको छ हेर्नु, र
ए प्रधानमन्त्रीको आदेश पनि कार्यान्वयन भएको छैन।
1 महिना भइसक्यो। र तपाईँको अहिले चाहिँ
म केदार खड्काजीका आउन चाहन्छु।
अहिले चाहिँ तपाईँको अहिले
खड्काजी, वास्तव यो देश चलाउँछ चाहिँ कसले त? जस्तो प्रधानमन्त्री कार्यकारी प्रमुख भनिन्छ, आफ्नै मातहतको एउटा विभागलाई कारवाही गर्नु भनेर भने उसको आदेश पनि 15 दिन नागिसक्छ। त्यो कसप्रति जवाबदेही हुन्छ हाम्रा सरकारका संरचनाहरू? एउटा कुरा। दोस्रो कुरा चाहिँ जस्तो अब अर्को सँगै मैले अर्को प्रश्न जोडेँ, जस्तो यो जुन प्रोसेस छ जग्गा खरिदको, सरकारले तोकिदिएका सबै मापदण्ड र प्रोसेसहरू उनीहरूले पुरा गरेका छन्, कागजी रूपमा काहीँ तलमाथि भएको छैन, कम परेको अथवा टेक्निकल्ली फिट भएका जग्गाहरू उनीहरूले खरिद गरेका छन्। त्यहाँ धेरै टेन्डर परेर अरू सस्तोमा हालेका थिए, महँगोलाई दियो भन्ने कुरा पनि त्यहाँ छैन। अब जग्गा उपलब्ध गराइदिनु भनेर सरकारले उनीहरूले भनेका थिए, सरकारले त्यो भने सहीमा जग्गा उपलब्ध गराइदिएन हामीलाई, त्यसपछि हामी खरिदमा गएको भनेर पनि भन्नुभएको छ उहाँहरूले चाहिँ।
होइन जग्गा सरकारसँग माग गरेको छैन, होइन भन्नु चाहिँ भएको छ, तर त्यो टेन्डरको प्रोसेस सबै सकेपछि मात्रै सरकारसँग माग गरेको छ, त्यो त लेखिन।
र देखिने कागजी रूपमा देखिने बेलामा टेन्डरमा सहभागी भएका यी 4-5 जना मान्छेहरू, ठेकदारहरू, जो जग्गाका ठेकदारहरू र नेपाल आयल निगमको बोर्ड मात्रै हुन्छ। अब अरू ऱ्याकेटहरूको भूमिका के हुन्छ यस्तोमा?
अब यसलाई मैले त सबभन्दा पहिले भनौँ, देशको प्रधानमन्त्रीको कुरा निर्देशन सुनवाई भएन भन्ने कुरा आयो, जहाँसम्म 15 दिन नाग्यो भन्ने कुरा, प्रधानमन्त्रीले कस्तो निर्देशन दिनुभयो, कसरी दिनुभयो र निर्देशनको इन्टोनेसन चाहिँ कस्तो थियो, कुन डिग्री लगाएर उहाँले निर्देशन दिनुभयो, त्यस कारण त्यसमा भर पर्छ त्यो कस्तो किसिमको उद्देश्य राखेर दिनुभएको छ।
15 दिन नाग्यो भन्नुभयो उहाँले।
त्यसकारण हामीले प्रधानमन्त्रीको यो निर्देशन मात्रै होइन, धेरै निर्देशनहरू कार्यान्वयन नभएको कुराहरू हामीले देखिसकेका छौँ, धुलो हटाउनेदेखि लिएर सबै कुराहरू हेरेका छौँ। त्यसकारण त्यो निर्देशनको कुरा त हामी अलिक पछि नै कुरा गरौँला। र जहाँसम्म चाहिँ मान्यज्यूले अघि धेरै डिटेलमा कुरा गरिसक्नु भएको छ, फेरि पनि यसलाई हेर्नुहुन्छ भने जुन त्यो टेन्डरको टिओआर जुन बनाएको छ नि, त्यो टिओआरदेखि षड्यन्त्र सुरु भएको छ।
जुन किसिमले टर्म्स अफ रेफरेन्स बनाएर कुन कस्तो किसिमको जग्गा चाहिने, कहाँ लगेर चाहिने, कति भित्र चाहिने, कुन एरियामा कस्तो किसिमको लोकेसनमा चाहिने भनेर जुन टिओआर बनाएको छ, त्यो टिओआर बनाउँदैखेरि केही षड्यन्त्रकारी मान्छेहरू अथवा भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू त्यो टिओआरदेखि इन्भल्भ भएको देखिन्छ। किनभने टिओआरमै भनेको छ त्यो चाहिँ सहर सदरमुकामभन्दा सहरी क्षेत्रभन्दा टाढा हुनुपर्ने, पानीको चाहिँ नजिक हुनुपर्ने, भनेको खोलाको नजिक हुनुपर्ने, जहाँ पानीसँग त्यो टिओआरमा परेको कुरा मैले नयाँ कुरा गरेको होइन। त्यसकारण चाहिँ यो नीतिगत भ्रष्टाचार भनेको चाहिँ यसरी गरिन्छ। यो चाहिँ हामीहरूले चाहिँ त्यो भ्रष्टाचारको रकमा मात्रै कुरा गरिरहेका छौँ। नीतिगत रूपमा भ्रष्टाचार गर्दाखेरि यो ढङ्गले सुनियोजित रूपमा नै आएको छ। त्यसकारण मैले 2073 को चाहिँ कार्तिकदेखिको खोजनीति गर्नुपर्छ भन्ने कारण हो। अब जहाँनिर चाहिँ नेपाल सरकारलाई अनुरोध गरियो जग्गा दिन प्राप्त गर्नको लागि भनेर गरियो र त्यो गर्नुभन्दा अगाडि टेन्डर प्रक्रिया अगाडि बढेको कुरा चाहिँ सिद्धिसकेको कुराहरू मान्यज्यूले अगाडि भनिसक्नुभयो।
सिद्धिसक्यो।
भन्दाखेरि नेपाल सरकारसँग जग्गा माग्नको लागि के भने यी हामीले जग्गा नेपाल सरकार सायद त्यो ब्याकडेटमा दिएको हुनुपर्छ। यदि मान्यज्यू त्यहाँभित्र गएर जानुभयो भने पछिकै छ होइन, पछिकै हुनसक्छ
होइन, ब्याकडेटमा छैन, ब्याकडेटमा छैन, ब्याकडेटमा छैन, त्यो टेन्डरमा
त्यो त प्रोसेसै भएन नि त।
भने त्यो प्रक्रिया पुर्याउनको लागि होइन,
त्यसो भए त
होइन, त्यो प्रक्रिया पुर्याउनलाई
प्रक्रिया पुर्याउनलाई, किनभने यी हामीले नेपाल सरकारसँग पनि जग्गा माग्यौँ, नेपाल सरकारले जग्गा दिएन, बजेटरी वक्तव्यमा यसरी 90 दिनभित्र चाहिँ खोलिसक्नु काम गर्नु भनेको छ, त्यस कारण हामीले चाहिँ यो चाहिँ आपतकालीन अवस्थामा हामीले गरेको हो भनेर एक किसिमको त्यो सुनिश्चित रूपमा नै गरिएको हुनाले यसमा सम्पूर्ण रूपमा नै छानबिन नगरिकन हुँदैन।
काम गर्नु भनेको थियो हामीलाई,
यो पार्लियामेन्ट्री कमिटीले इस्यु ल्याउनु भयो, राम्रो कुरा हो, यो भनेको इन्भेस्टिगेसन। यो बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको छ? जबकि चाहिँ उसले सार्वजनिक लेखा समितिले योभन्दा धेरै अगाडि नै निर्देशन दिएको छ, यसको छानबिन गरेर तुरुन्त छानबिन गर्ने भन्ने बनेको छ। तर अख्तियारले अहिले म छानबिन गरिरहेको छु पनि भन्दैन, कुन स्टेजमा पुगेको छु पनि भन्दैन, के गरेर बसेको छ भन्दैन भने यो कुरा मलाई त पार्लियामेन्ट्री कमिटीले बोलाएर कुरा गर्यो भने उहाँको हुन त उहाँको पार्लियामेन्ट्री कमिटीले बोलाउने होइन, सुशासन तथा अनुगमन समितिमा जानुपर्छ भन्ने त्यो ऊ चाहिँ नियमावली अनुसार त्यसरी व्यवस्था गरिएको छ। तर त्यो सुशासन तथा अनुगमन समितिले बोलाइरहेको अवस्था चाहिँ छैन। त्यसकारण यसको चाहिँ जुन जबसम्म तपाईँ तलदेखि नै आएर हेर्नुहुन्न, अब पट्टापट हेर्नुहुन्छ, यत्रो मिडियामा गुनासो आएको छ, संसदीय समितिहरूको यत्रो चासो छ, उहाँहरू फिल्डमा गएर अध्ययन गरिराख्नु भएको छ, अब भट्टाभट पेमेन्ट भइरहेको छ, भुक्तानी जग्गाको भुक्तानी गरिरहेको छ भन्दाखेरि तपाईँले कराएको, मैले कराएको, पार्लियामेन्टले कुराको गराउनुको कुनै भूमिका मैले आवश्यकता मैले देखिरहेको छैन। यदि राज्यले सुनवाई गरिरहेको छैन, सञ्चार माध्यममा नेपालका विकसित पेपरहरूमा फ्रन्ट पेजमा लेखेका न्युजहरूको सुनवाई हुँदैन, पार्लियामेन्ट्री कमिटीले यत्रो चासो राख्दा सुनवाई हुँदैन, पटापट भुक्तानी हुन्छ र भुक्तानी हुँदाखेरि पनि राजस्व 6-6 लाख रुपियाँ चाहिँ 6-6 लाख रुपियाँ चाहिँ राजस्व बढी तिरेको सबै नाटक देखिन्छ भने यो सबै एउटा डिजाइन असाध्यै स्किलफुल तरिकाले एउटा सिपयुक्त ढङ्गले डिजाइन गरेको भ्रष्टाचार भएको हुनाले यो सजिलै पत्ता लाग्ने कुरा छैन। त्यसकारण यसका लागि सशक्त रूपमा छानबिन गर्नुपर्छ र एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त आयोगले तत्काल एउटा स्पेसल टास्क फोर्स गठन गरेर छानबिन गर्नुपर्ने विषय हो। जबकि पार्लियामेन्ट्री कमिटीले चाहिँ छानबिन गर्नु भनेर उता लेख्दा लेख्दै यतातिर भुक्तानी भइसकेको छ भने अब त तपाईँको यो त सर्वोच्चको मुद्दामा गइसक्यो। अब त यी जो टेन्डर प्रक्रियामा गएका मान्छेहरूलाई अब राज्यले चाहिँ यो प्रोक्युरमेन्ट क्यान्सल गर्ने हो, अहिलेको हामी टेन्डर प्रक्रिया क्यान्सल गर्नु भन्ने गर्न सक्ने अब त हैसियत पनि भएन, किनभने राज्यको ढुकुटीबाट पैसा गइसक्यो, जुन यो चारवटा तिनवटा ठाउँको त भुक्तानी गइसक्यो भने अब अर्को 5-6वटा ठाउँमा त हामी रोक्न सकौँला।
छैन, राज्यको नाममा आइसक्यो।
अहिले हामी तपाईँ हाम्रो प्रयास भनेको के हो भने आगामी दिनमा चाहिँ यो किसिमको टेन्डर प्रक्रियाको डिजाइन ग्रान्ड डिजाइनमा होइन, अब चाहिँ राज्यको प्रक्रिया अनुसार गएर जुन अधिग्रहण गरेर लिनुपर्ने, लिएर मात्रै दिनुपर्ने भन्ने सम्ममा चाहिँ हामीले रोक्न सक्ने देखिएको छ। र अहिलेसम्मको अहिले भुक्तानी भएको कुरा त अब अदालतमा जाने कुरा भयो, किनभने हाम्रो आह्वान त मैले अन्तिममा भन्ने अवस्था थिएँ, अहिले नै भन्नुपर्ने जस्तो पनि लागिराखेको छ।
अहिले भुक्तानी भएको कुराको
किनभने राज्यले क्यान्सल गर्नुपर्छ, राज्यले धेरै कुराहरू पार्लियामेन्ट्री कमिटीले पनि पार्लियामेन्टले पनि निर्देशन दिनुपर्छ, जति चाहिँ कारोबार भएको छ त्यो पैसा राज्यको ढुकुटीमा फर्काऊ र हामीले टेन्डर प्रक्रिया रद्द गर्छौँ भनेर जानुपर्छ। अब त्यो सम्भव छ कि छैन त्यो पार्लियामेन्ट्री कमिटीको हिम्मतको कुरा हो, उहाँहरूको टेक्निकलिटीको कुरा हो, कानुनी प्रक्रियाको कुरा हो। किनभने अब यो चाहिँ पैसा गइसकेको पैसा राज्यको ढुकुटीबाट बाहिर गइसकेको पैसा अब फिर्ता ल्याउने भनेको सर्वोच्चको निर्णय गरेर न सर्वोच्चको निर्णय भनेको फेरि त्यसले त्यही ऐन कानुन प्रक्रियामा भित्र छिरेर कति वर्षपछि त्यो फिर्ता आउने हो भन्न सकिन्न।
यो फेरि नियमअनुसारै खरिद भयो हो, यसमा फर्काउनु पर्दैन पनि भन्दैन फेरि छैन।
त्यसकारण हाम्रो प्रयास भनेको चाहिँ आगामी प्रक्रियामा चाहिँ आगामी प्रक्रियालाई रोक्न चाहिँ हामीले केही भूमिका खेल्न सकौँला, तर राज्यको ढुकुटीबाट पैसा गइसक्यो र हिम्मतिला मान्छेहरूले, इन्टेलिजेन्ट मान्छेहरूले त्यो काम गरिसके।
सारा मान्छेहरूलाई हेरे हेरे तपाईँहरूको समितिको जुन कामहरू छ यसले चाहिँ यसको भनौँ न अधिकार कार्यक्षेत्र यस्तो के छ? अब खालि तपाईँहरूले चाहिँ बोलाउने मान्छेहरूसँग छलफल गर्ने पठाउने, तपाईँहरूको न कसैले टेढ्या छ न तपाईँहरूको कुरा सुनवाई भएको छ। जस्तो अनुसन्धान गर्ने निकायहरू सरकारका, कारवाही गर्ने सरकारका, जस्तो उदाहरणका लागि तपाईँको चाहिँ के भने आयल निगमका पदाधिकारीलाई निलम्बन गर्ने काम चाहिँ अब आपूर्ति मन्त्रालयको होला, मन्त्रालयका उच्च अधिकारीको होला, उनीहरूलाई बोलाएर तपाईँको निर्देशन तपाईँहरूले दिने, त उहाँले पालना गर्नुपर्न पर्छ कि पर्दैन? तपाईँहरूले दिएका निर्देशनहरू सुनेर गइदिए पुग्ने हो यो चाहिँ
होइन, पालना गर्नुपर्छ। जस्तो कि हाम्रो पनि एउटा के भन्दाखेरि मलाई लाग्छ अहिले नेपालको इतिहासमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने र बुझ्नुपर्ने कुराहरू रहेछ। यहाँ चाहिँ के भन्दाखेरि हामी गएर चाहिँ निरीक्षण टोली भनेर चाहिँ त्यो पनि पार्लियामेन्टले चाहिँ दिएको अधिकारलाई प्रयोग गरेर हामी गयौँ। एउटा हाम्रै साथीहरूको चाहिँ मान्यहरूको चाहिँ एउटा टिमले त्यसलाई तत्कालै चाहिँ आज 32-33 दिन भयो हेर्नुहोस्, 33-32 दिन पुरा भयो। आज हामी 6:30 बजीसम्म बसिरहँदाखेरि 32 दिन पुरा भएर 33 दिन लाग्यो। तर अख्तियारलाई पठाएको चाहिँ पत्रको कुनै पनि कारवाही भएन। 33 दिन भयो, 35 दिन नगर्नु खोज्या भए ठिकै छ, केही फरक पर्दैन।
सार्वजनिक लेखा
हामीले
होइन, यस्तो
समितिले पठाएको
सार्वजनिक लेखा समितिले
कुरा त अख्तियारको चाहिँ ऊ चाहिँ आयुक्तज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर सोधे भयो नि मान्यज्यू। यहाँहरूको पार्लियामेन्ट्री
तपाईँहरूलाई त्यही त
अहिले
कमिटीको बिचमा कुनै के छलफल हुँदैन, संवाद हुँदैन? यहाँहरूको ल ठिकै छ, उहाँहरू नआउनु होला, यहाँहरूको समितिमा नआउनु होला, तर चाहिँ सुशासन तथा अनुगमन समितिमा उहाँहरू बोलाएपछि आउनुपर्छ।
यस्तो ठिक छ, मैले यति मात्रै कि अनि ठिक छ, त्यो यस्तो छ। अब त्यो जिम्मेवारी सबैको, मैले भने ठिक छ, यो अनुरोध हामीले पनि गरेका छौँ।
मेरो अनुरोध क्या उहाँहरूसँग।
यसलाई चाहिँ के भन्दा अन्यथा चाहिँ कुरा होइन कि एउटा मान्यहरूकै बिचमा चाहिँ अहिले हामीले कुरा गर्दा गर्दै केही कुराहरू आउँछ भन्दाखेरि एक आपसको चाहिँ मतलब यो समन्वय मात्र होइन, तपाईँको अलिकति चाहिँ भावनात्मक कुराहरू चाहिँ जोडिदिइहाल्ने के कस्तो छ भन्दाखेरि अब हामी गयौँ के को लागि गयौँ त, त्यत्रो गर्मीमा गएर चाहिँ गएको चाहिँ यो अनाकमा गएर फोकटिया चाहिँ पैसा फेरि सकाउने भन्ने कुराहरू चाहिँ गर्नु भनेको हामी के को लागि गर्नु जाने त?
समन्वय
हामीले हो मैले थाहा छ हेर्नु, पत्र पत्रिकामा आएको कुराहरूलाई लिएर कारवाही हुन्छ कि हुँदैन भन्दाखेरि अहिले अख्तियारमा गएको पत्र पत्रिकाको आधारमा मात्रै हाम्रो लेखा समितिले चाहिँ पठाइदियो हेर्नुहोस्। अब हामीसँग के पनि छैन, ठोस छैन भन्दा के को आधारमा भने उहाँको टिआर पनि छैन। टिआर भनेको के हो त भन्दाखेरि उद्योग वाणिज्य आपूर्ति हित सम्बन्धन समिति जनताको चाहिँ कुरा गर्ने चाहिँ त्यो समिति त हामीलाई बनाइदिएको छु के ओ हाम्रो यो समिति छ नि त एउटा, त्यो समितिभन्दा नागेर अगाडि बढिसकेपछि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब पत्रिकाको मात्रै आधारमा कसैलाई मान्छे बोलाउनेको आधारमा या त हामीले प्रत्येक पल पल बोलाइरहेको छ। गोपाल खड्कालाई तपाईँ सोध्नु सक्नुहुन्छ, त्यो टिमलाई नै सञ्चालक कमिटीलाई नै तपाईँको त्योसँग चाहिँ सरोकार राख्नेहरू सबलाई बोलायो। तर के हो त उहाँहरूले चाहिँ धेरै कुराहरू भनेको छ होइन, तर के हो भन्दाखेरि नियम प्रक्रिया नै मिलाएर गरेको छ।
के हो त? उहाँहरूको भनाइ के छ त तपाईँहरूसँग?
हामीले चाहिँ बढेको चाहिँ कुराहरू के हो भन्दाखेरि जग्गा खरिद गर्दाखेरि टेन्डर आह्वान गर्दाखेरिको कुराहरू, त्यसको चाहिँ मूल्याङ्कनको आधारमा चाहिँ कति कतिवटा चाहिँ टेन्डर परेमा दुईवटा परेकोमा सबभन्दा लोएस्टलाई दिएको छु।
होइन, मान्यज्यूले अब बोलाएर भन्नु पर्यो सूचना कसले लिकेज गरायो र 180 जना मान्छेहरूलाई 35 दिनभित्र कसरी उनीहरूलाई चाहिँ ल्याएर तय गरेर टेन्डर हाल्यो, यहाँ जानु पर्यो।
यसकारण अब ठिक छ त्यो होइन, यो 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 प्रोसेसमा चाहिँ यो होइन
र मेरो अर्को अनुरोध के हो भने मान्यज्यूलाई मैले अनुरोध गर्न खोजेको, यो इस्यु राष्ट्रिय मुद्दा भइसकेको छ भने उहाँहरूले सङ्कल्प प्रस्ताव किन लान सक्नुहुन्न? कसले रोकेको छ उहाँहरूलाई? सङ्कल्प प्रस्ताव यो विषयमा हामी छानबिन गर्छौँ भनेर पार्लियामेन्टमा एक आवाज बनोस् त।
अब सङ्कल्प
राज्यले नाकाको चालले काम गर्नुपर्छ, किन त्यो कुरा जाँदैन?
एउटा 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 कुरा चाहिँ सङ्कल्प प्रस्तावको विषयमा पनि हामीले नसोचे होइन। एउटा चाहिँ के भने एउटै समितिको चाहिँ साथीहरूले त्यो यो विषयमा प्रतिवेदन नबुझाइकन सङ्कल्प प्रस्ताव राख्दाखेरि एउटा महसुस हुने कुराहरू पनि हो। र यसको पार्लियामेन्ट्री जुन नियम
जस्तो यो पार्लियामेन्ट्री कमिटीहरूका सन्दर्भमा यो तीन तीनवटा कमिटी यसमा किन हात हाल्यो? कि यो उसको कार्यक्षेत्र जुन कार्यक्षेत्रकै बारेमा
अनि तिनवटा हाम्रो समितिले हात हाल्नुपर्ने चाहिँ
तपाईँहरूको अब आफ्नो तपाईँले भन्नुभएको छ आफ्नो टिआर अन्तर्गत भयो, अरू समिति यसमा किन सहभागी भयो त?
टिआरको आधारमा नै हो।
किन तपाईँहरू समन्वय गरेर छलफल गरेर कसले यो गर्ने भन्ने बारे कुरा हुँदैन?
त्यही यो होइन, यस्तो कुरा चाहिँ त हुँदैन, अहिलेसम्म भएको छैन, मलाई थाहा छैन होइन। तर के भन्दा समितिका सभापतिज्यूहरूले नै यसलाई चाहिँ विषयलाई चाहिँ गहन रूप लिनुपर्ने र यो विषय मेरो हो कि होइन भनेर पहिचान गर्नुपर्ने। किन भन्दाखेरि अर्थसँग जोडेको कुराहरू चाहिँ सबैले अर्थले मात्रै हेर्ने कुराहरू होइन, त्यो ठाउँलाई चाहिँ
जस्तो अघि केदार खड्काजीले एउटा प्रोसेसको भन्नुभयो कि जस्तो अहिले जति पैसा भुक्तानी भयो त्यो भने अब अदालत अथवा कानुनको विषय बन्न आउँछ, हामी त्यो फर्काउन सक्दैनौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
तपाईँहरू के गर्नुहुन्छ अथवा यो जुन अहिले यसमा घपला भयो अथवा भ्रष्टाचार भयो भनेर जुन तपाईँहरूले एउटा निष्कर्ष निकालिराख्नु भएको छ, त्यो गइसकेका पैसा फर्काउने प्रोसेस के हो?
हजुर
त्यो केही सम्भावना छ?
होइन, हामीले चाहिँ यो आदेश दिने भनेको हाम्रो निर्णयलाई चाहिँ हामीले एउटा चाहिँ केही यो प्रतिवेदन दिन्छौँ।
तपाईँहरू छलफल कसरी गर्नुहुन्छ? राज्यलाई के आदेश दिनुहुन्छ?
त्यो प्रतिवेदन अब हामी यो भोलि पर्सि चाहिँ गरेर चाहिँ हाम्रो सभापतिलाई दिन्छौँ। सभापतिले एउटा चाहिँ हाम्रो समितिले एउटा निर्णय हुन्छ, निर्णयपछि चाहिँ सरकारमा जान्छ। सरकारलाई हामीले यसलाई चाहिँ तत्कालै चाहिँ कारवाही गरेर मात्रै भन्न सक्छौँ। हेर्नु, कारवाही गर्ने अधिकार पनि हामीसँग छ। हाम्रो प्रतिवेदन उप चाहिँ टेकेर चाहिँ सरकारले चाहिँ निलम्बन गर्ने कि त्यसलाई कारवाही गर्ने, त्यसलाई फिर्ता गर्ने कि त्यसको के के प्रोसेसहरू चाहिँ सरकारले गर्न सक्ने धेरै कुराहरू छन्। र अन्तिममा चाहिँ के भन्दा यो जग्गा खरिद गरेको ठाउँमा रेलवे पनि लिक छ कि तपाईँको रेलवे पूर्व पश्चिम रेलमार्ग छ नि,
त्यो पनि लिक राखिएको छ।
त्यो पनि त्यही पर्ने रहेछ कि जग्गामा। त्यस्तो कुरा चाहिँ समन्वय सरकारसँग छैन भने अब हामीसँग समितिले सरकार राख्ने कुराहरू त धेरै कुराहरू छन्।
मान्यज्यू, सूचनादेखि टिओआरदेखि षड्यन्त्र सुरु भएको, अब मान्यज्यूले त भर्खर गएर मात्रै हेरेर आउनुभयो, यसबाट पनि हामी धेरै प्रशिक्षित भयौँ।
हजुर हजुर,
तर यो ग्रान्ड डिजाइनभित्र परेको हुनाले हजुर हजुर हजुर
म केदार खड्काजीलाई यो थप तपाईँ यही जान्न चाहेँ मैले, जस्तो अब यो जुन खालको यो ग्रान्ड डिजाइनको जुन कुरा भयो नि, यो जो मान्छेहरू यसमा संलग्न भएर जो मान्छेहरू फेसमा देखिए अगाडि देखिए उनीहरू मात्रै होइन, यसका वरिपरि अरू थुप्रै एजेन्डाहरू अथवा अरू मान्छेहरू पनि संलग्न भएका हुन सक्छन् भन्ने कुरा जुन गरिएको छ, जो यो सम्बन्धित विवादित बनाएको छ ती मान्छेहरूसँग कुनै त्यस्तो खालको त्रास केही पनि छ, निरन्तर काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँलाई अब यो यसको परिणाम कस्तो देख्नु भएको छ, यो के हुन्छ जस्तो लाग्छ?
मैले चाहिँ अब यो जुन अहिले जुन ढङ्गले यो मुद्दा चाहिँ अहिले आयल निगमको कार्यकारी निर्देशकले सर्वोच्च मुद्दा पनि हालिसक्नु भएको छ।
धेरै मान्छे संलग्न भयो भने त के अब सबै फस्नु पर्यो होइन
करिब करिब 70 करोडको चाहिँ क्षतिपूर्ति पनि माग गर्नु,
मिडियाका विरुद्ध?
80 करोडको
80 करोड,
80 करोडको चाहिँ क्षतिपूर्ति माग गर्नु भएको छ। त्यसले गर्दाखेरि अब यो कानुनी प्रक्रियामा गइसक्यो। अब अहिले पछिल्लो पटक हेर्दै जानुहुन्छ भने गत 3, 4, 5, 6 दिनदेखिको चाहिँ नेसनल मेन स्ट्रिम मिडियाबाट यो विषय चाहिँ बिस्तारो चाहिँ विषयान्तर हुँदै गएको स्थिति छ। त्यसले गर्दाखेरि किनभने मुद्दा परिसक्यो, मुद्दा परिसकेपछि त्यही पत्रिकाले फेरि त्यो न्युज लेख्ने भनेको त फेरि कानुनको अवज्ञा गर्ने जस्तो भयो, त्यहाँबाट ठिक पाऱ्यो, भोलि अब कान्तिपुरलाई पनि हाल्ला, भोलि अर्को पनि हाल्ला। त्यसकारण यो ढङ्गले कानुनी प्रक्रियामा गइसकेका हुनाले यो मुद्दालाई विषयान्तर गर्ने प्रयास गरिँदैछ। त्यसकारण चाहिँ यो असाध्यै कानुनी प्रक्रिया बुझेको मान्छे र आर्थिक रूपमा बुझेको मान्छे, स्रोतसँग बुझेको मान्छे र राजनीतिक पहुँच बलियो भएको मान्छेसँगको चाहिँ कारोबार भएको हुनाले यो त्यत्तिकै सजिलैसँग चाहिँ सल्टिने सम्भावना चाहिँ छैन। किनभने जुन ढङ्गको अहिले आयल निगमका पदाधिकारीहरूको, मन्त्रालयको, आपूर्ति मन्त्रालयको, आयल निगमका पदाधिकारीहरूको चासो अनि सरकार पक्षीय मन्त्रीहरूको जुन चासो छ त्यो तपाईँले हेर्नुहुन्छ भने बिस्तारै उनीहरूको बिचमा कुनै छोएकै छैन। पार्लियामेन्ट्री कमिटी आउँछ, उहाँहरूलाई थाहा छ पार्लियामेन्ट्री कमिटीले आएको एउटा रिपोर्ट प्रस्तुत गर्ने हो, उहाँले केही दिनको मिडिया माइलेज पाउनुहुन्छ, केही हल्लाखल्ला गर्नुहुन्छ, त्यसपछि त्यो सकिन्छ।
त्यसपछि चुपचाप हुँदै जान्छ।
उहाँहरूको पनि यही विषय पछि लागेर हिँड्ने सम्भावना छैन, किनभने पार्लियामेन्ट्री कमिटीको नै आफ्नो आफ्नो छुट्टै काम हुन्छ। तर यो विषयलाई जबसम्म उहाँहरूले चाहिँ सङ्कल्प प्रस्तावको रूपमा लिएर जान सक्नुहुन्न, स्थापित गर्न सक्नुहुन्न, त्यो कुनै छलफलको विषय हुन सक्दैन। किनभने त्यो एउटा रिपोर्ट बुझाएपछि सक्यो, त्यसको अन्त्य भयो। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले ठाउँ दिनुहुन्छ, सकिन्छ। त्यसकारण यो विषयलाई विषयान्तर गर्ने प्रयास हुँदैछ र केही समयपछि यो जान्छ। र यसलाई चाहिँ जुन किसिमका मान्छेहरूले अहिले मोखडामा आएका मान्छेहरू देखिएका यी मान्छेहरू छन्, यी पात्रहरू जुन किसिमको चाहिँ 80 किलोको सुन समातेको ड्राइभर समाते जस्तै यी पात्रहरू पनि त्यही ढङ्गको नहोलान् भन्न सकिन्न। त्यसको पृष्ठभूमिमा को थियो भन्ने कुरा चाहिँ नि गत वर्षको यो फेरि पनि म दोहोऱ्याएर भन्छु, त्यही बजेट वक्तव्यदेखि फलोअप गरेर ल्याउन सक्यो भने यो संवैधानिक निकाय र अनुसन्धानको चाहिँ तीव्र स्किल भएको मान्छे, राम्रो अनुसन्धानको स्किल भएको मान्छेले मात्रै यसलाई ट्र्याक गर्न सक्छ। र सांसदज्यूहरू उहाँहरूको जनमत निर्माण गर्न सक्नुहुन्छ, जनताको प्यारो नेताहरू हुनुहुन्छ, त्यो सबै कुरा हो। तर उहाँ अनुसन्धान गर्ने उहाँहरूको स्किल होइन, अनुसन्धानको प्रश्न गर्ने उहाँहरूको स्किल होइन, अनुसन्धानको रिपोर्ट लेख्ने उहाँहरूको स्किल होइन, ऐन कानुनलाई समेटेर कुन कानुनमा के कस्तो छ भनेर हेर्ने स्किल उहाँ होइन। किनभने टिओआर सांसदज्यूले मलाई लाग्छ चाहिँ अन्यथा नलिनु होला, सांसदज्यूले त्यो टिओआरै पढिदिनु भएको छैन कि त्यो टिओआर पढिदिनु भएको थियो जुन ढङ्गले टेन्डर प्रक्रियामा जाँदाखेरि न्यूनतम किनभने ई बिडिङ भएको छ, ई बिडिङ अन गरेर हेरिदिनु भएको छ, ई बिडिङमा आएर टिओआर पढिदिनु भएको छ, त्यो छैन। मलाई लाग्छ कसैले हेर्नु भएको छ भने त्यो ठुलो कुरा हो। यदि भयो भने त्यो ई बिडिङमा गएर त्यो प्रोसेसमा गएर हेर्नुभयो भने चाहिँ लाग्दैन होइन, केही उसहरू त्यो पछि गएर हेर्नुभयो, किनभने यो टेन्डर प्रक्रियादेखि नै
होइन छ, यहाँ इभिनिङदेखि लिएर सबैको चाहिँ कुराहरू छ, छ। पछि टेन्डर त हामी
त्यो त्यति बेला जानकारी नै भएन।
जानुभयो। त्यो भनिरहँदाखेरि
अब जस्तो
जानकारी दिएर गर्ने काम भइदियो भए त
होइन, त्यो भनिरहँदा मान्यज्यूले फेरि त्यो उसको चाहिँ टिओआर नै उहाँहरूले बनाइदिनु भनेर होइन, तर त्यो प्रक्रिया जुन किसिमको प्रक्रिया छ त्यो प्रक्रियाभित्र उहाँहरू घुस्नै सक्नुहुन्न, उहाँहरूको त्यो क्षेत्र होइन क्या, त्यो
होइन होइन, त्यस्तो होइन, होइन होइन, सक्दैन हाम्रो।
अब मानवेन्द्रजी, जस्तो अब के हुन्छ भन्ने कुरा हो कि जस्तो अहिलेसम्म तपाईँले अध्ययन गर्नु, यस पछाडि
होइन। हजुर
हजुर
तपाईँको समिति के गर्छ, जसमा सङ्कल्प प्रस्तावको कुरा छ, यसमा यसलाई चाहिँ यो जुन जनताको पैसाको दुरुपयोग भएको भन्ने तपाईँहरूको निष्कर्ष छ, यसलाई चाहिँ रिभाइभ गर्नका लागि
होइन, सङ्कल्प प्रस्ताव सङ्कल्प प्रस्ताव पनि आइसकेको छ। सङ्कल्प प्रस्ताव समग्रमा चाहिँ भ्रष्टाचारको विरुद्ध आइसकेको छ। हेर्नुहोस् होइन, यो विषयलाई चाहिँ
त्यो समग्र भ्रष्टाचारकोमा भयो,
होइन, त्यसमा त जनकराज जोशीले एउटा हाल्नु भएको छ, त्यसभित्र घुसाउनु मात्रै हो, तर यस्तै विषयलाई पनि पार्न सकिन्थ्यो क्या।
हो होइन होइन, यो विषयलाई चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि आज चाहिँ लगभग हाम्रो चाहिँ तयार भएको छ।
अब तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो सभापतिज्यूलाई चाहिँ अलिकति टाइम मागेका छौँ हामीले, त्यसपछि हाम्रो बैठकमा लैजाने हो र यसलाई चाहिँ सरकारलाई बुझाउने हो, यसलाई कारवाही गरौँ भने हामीसँग पर्याप्त मात्रामा अहिले भनेका कुराहरू सबै लेखेका छौँ हामीले। यसलाई चाहिँ कारवाहीको तहसम्म लानुपर्छ, किनभने 1 रुपियाँको 1000 तिरेर किनेको छ भन्ने एउटा ठुलो ठोस प्रमाण हो यो।
यो कारबाहीको तह पुगुन्जेलसम्म तपाईँहरू निरन्तर यो विषयको फलोअप गर्छु भन्ने प्रतिबद्धता छ तपाईँहरूसँग?
छ नि, किन नहुनु? मैले त भनिहालेँ तपाईँको, मैले बोल्दै गरेको कुरा चाहिँ म तपाईँलाई सुनाउँछु, हेर्दै जानु होला। त्यो इतिहास चाहिँ दोहोरिन सक्छ कि त्यो संसदभित्रबाट एकपटक फेरि पनि यो भ्रष्टाचारको विरुद्ध कुरा उठाउनु पाइँदैन भनेर यो उसले चाहिँ निकालिदिन्छ। हेर्नुहोस्।
र अन्तिममा केदार खड्काज्यू, हाम्रो समय सकिएको छ। अन्तिममा अब यसलाई चाहिँ निरूपण कसरी गर्ने, यो मात्रै होइन अरू पनि थुप्रै भ्रष्टाचारका काण्डहरू देशमा घटिरहेका छन् तर कारबाही काहीँ कतैबाट पनि भएको छैन। एउटा कुरा जस्तो यो अहिले देखिएका पात्रहरूभन्दा पछाडि ब्याकमा जसको संलग्नता भएको भन्ने जुन आशंका छ, कसको के हुन सक्छ यस्तो कुरामा, यसलाई चाहिँ कसरी कारबाहीको दायरामा लिने?
यसको महेन्द्रजी, जुन किसिमले अहिले आयल निगमका पदाधिकारीहरू मन्त्रालयदेखि लिएर गएर जुन किसिमको कन्फिडेन्सका साथ उहाँले कुरा गरिराख्नु भएको छ, यो राम्रै संरक्षण प्राप्त गरेको अनुभूति हामीले देख्छौँ। किनभने राम्रै ठाउँबाट राम्रै संरक्षण प्राप्त भइरहेको र जुन त्यो आत्मविश्वास उहाँहरूको देखिरहेछौँ र कानुनी प्रक्रियामा गएको हुनाले। र अब यो जुन किसिमको चाहिँ त्यो यति धेरै 278 किता कारोबार गर्दाखेरि गेन ट्याक्स उहाँले हेर्नुभयो कि होइन? गेन ट्याक्स जुन तिरेको कतिपय किताहरू चाहिँ तुरुन्तै तुरुन्तै चाहिँ बिक्री गर्दाखेरि गेन ट्याक्स भएका कुरा तिरेको कुराहरू पुनर् चाहिँ बिक्री गर्दाखेरि तत्काल गर्दाखेरि राज्यले ट्याक्स लिने प्रक्रिया छ, त्यो भित्र गएर हेर्नु भएको छ कि छैन, त्यहाँ हेर्नुपर्ने हुन्छ। र यो चाहिँ फेरि अनुसन्धान, फेरि पनि अनुसन्धान गर्छु। यो पार्लियामेन्ट्री कमिटीले जति काम गर्नुभयो, अब यो काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उहाँले तत्काल त्यहाँ छानबिन गर्नुपर्छ। नभए अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन राखेको? हाम्रा सांसदहरू नै अनुसन्धान गर्दै हिँड्ने हो भने उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान किन चाहियो?
अनुसन्धान आयोगको काम के?
राष्ट्रिय सत्ता किन चाहियो? यो चाहिँ तपाईँको अब के अरे आन्तरिक राजस्व कार्यालय किन चाहियो? ऊ चाहिँ त्यो डिपार्टमेन्ट अफ मनी लाउन्ड्रिङ किन चाहियो? यस्ता यस्ता निकायहरू किन चाहियो? जुन निकाय त्यस्ता निकायहरू स्पेसलाइज एजेन्सीहरू उनीहरूले छानबिन गर्नुपर्छ भन्ने हो। र यो विशुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय हो र अनुसन्धानको विषय भएको हुनाले त्यो भित्र छिर्नुपर्छ र सिबिआई यसमा इन्भल्भ हुनुपर्छ। सेन्ट्रल ब्युरो अफ चाहिँ इन्टेलिजेन्सको ब्युरो चाहिँ यसमा इन्भल्भ हुनुपर्छ। र यो मनी लाउन्ड्रिङको पनि विषय हुनसक्छ। यो जुन किसिमले कारोबार, यो रातारात कारोबार भएको छ, यो किताकीकरण गर्नेदेखि लिएर किता संयोजन गर्नेदेखि लिएर यो चाहिँ मनी लाउन्ड्रिङको पनि काम हुनसक्छ, त्यहाँबाट छानबिन हुनुपर्छ। र छानबिन गराउनको लागि उहाँहरूको हैसियत छ, त्यो स्टेरिङ क्यापासिटी उहाँहरूको छ, त्यो नगरिकन आफै दौडिनु भएको छ। मेरो चाहिँ गुनासो त्यहाँनिर हो।
हस्, कार्यक्रममा सहभागिता जनाउनुभयो, सहभागिता र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ जुन नेपाल आयल निगमले आफ्नो पूर्वाधार विकासका लागि, भण्डारण क्षमता वृद्धि गर्नका लागि आफ्नो पूर्वाधार विकास गर्ने भनेर देशका विभिन्न ठाउँमा जुन जग्गा खरिद प्रक्रिया अगाडि बढाएको छ, केही जग्गा खरिदको भुक्तानी समेत दिइसकिएको छ र केही प्रोसेसमा अगाडि छन् र त्यसमा चाहिँ सस्तोको जग्गा महँगोमा खरिद बिक्री गरेर खरिद गरेर व्यापक भ्रष्टाचार भएको भन्ने विषयहरू सार्वजनिक भइरहेका बेलामा यो विवादित विषयका सन्दर्भमा यस विषयको अध्ययन गरिरहेको उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य रामवीर मानन्धर र भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता केदार खड्कासँग हामीले यो विषयमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।